बिहानको खाजा चाहिँ अहिले मैले पास्ता बनाउँदैछु। यहाँ ससेज तेल लगाएँ, प्याज लगाएँ अनि ससेजलाई भुट्दैछु। अनि ससेज रातो रातो भएपछि यहाँ सब्जी हाल्छु। यो क्याप्सिकम, टमाटर अनि यो काउली अनि पास्ता। त्यसपछि अनि रेडी हुन्छ हाम्रो खाजा। रेडी भयो मेरो पास्ता, पाक्यो। यहाँ दुध उम्लिँदैछ। छोराछोरीहरू कता गयो? खाजा खान आऊ। मैले छोराछोरी भनेर यत्रो मिठो मिठो पास्ता बनाइदिएँ। मैले यो चपले त भनेको थिइनँ त। राम राम राम, चप पनि थोरै ल्याएछ, 8वटा कि 10वटा हो?
10वटा।
अनि त चाहिँ खाजा खाने बेलामा के मुखमा आइस दलिनेको? राम राम, के नक्कल हो नि म त। दुईजना दाजुभाइलाई डन्डीफोर आएको छ, भएन भने बाउलाई पनि आएको छ, मुखभरि डन्डीफोर आएको छ। बरु छालाको डक्टरकोमा जाऊ क्या एकचोटि देखाउनु।
दिदीलाई साह्रो।
अब दिदीको राम्रो किल्लर भइसक्यो। जा तिमीहरू दुईजना र बाउ जा, पालै पालो जा, उहाँ ऊ बिल काट्यो देखाउनु जाऊ। छालाकोमा सबै डन्डीफोरै डन्डीफोर आएछ मुखभरि। तैँले त्यो मुखमा दल्छ, त्यो चिया सेलाइसकिसक्यो। खै एउटा चप खान्छु म। नमस्कार, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। म हुँ प्रतिमा गुरुङ राई अनि म चाहिँ खाना पकाउँदैछु। आज चाहिँ मैले माछाको सुप बनाएको छु। यो माछा चाहिँ हिजो तरहराबाट छोराछोरीलाई ल्याउनु लगाएको। त्यहाँ चाहिँ एकदम फ्रेस फ्रेस माछाहरू पाइन्छ। यो चाहिँ मैले तार्दैछु अनि तार्दै यतापट्टि साइडमा चाहिँ सुप हालेर मैले रेडी बनाइसकिसकेँ। आज चाहिँ हामी माछा र भात खानेवाला छौँ। लु हामी आमा छोरा चाहिँ ढेँडो खाने। अब धेरै रुच्दैन ढेँडो पनि, अलिअलि खानुपर्छ नि त कहिले कहिले। नुन लाग्यो? खानुपर्छ ढेँडो कहिले कहिले, हेल्दी हुन्छ, स्वस्थ रहन्छ कि। तर यो कोदोको मात्रै भयो नि, फापरको अस्ति खोजेको भाटभटेनीमा भेट्दै भेटिनँ।
त्यसलाई ढेँडो खान आउँछ?
आउँछ नि, यो घरमा पनि खाइरहेको छ त उसको आमासँग। तर मासु भेट्दा मात्रै खान्छ अरे नि त, अरू बेला खाँदैन। नौनी घिउ खाँदैछु। 1 किलो नौनी घिउ हो, तर भाँडा चाहिँ बाहिरबाट हेर्दा ठुलो छ, किनभने सानो भाँडामा चाहिँ यो घिउ खरायो भने उम्लेर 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 सबै बाहिर पोखी जाने रहेछ। त्यही भएर चाहिँ घिउ चाहिँ 1 किलो, भाँडा चाहिँ यत्रो ठुलो छ। नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। म चाहिँ चासोकमा जानलाई रेडी भइसकिसकेको छु। दिउँसोको 3 बजेको छ अनि म चाहिँ यहाँबाट एक्लै छु। अनि पर दिदीहरूले चाहिँ मलाई पर्खिरहनु भएको छ 15मा। अनि त्यहाँबाट दिदीहरूसँग मिलिवरी, दिदी बहिनी भान्जीहरू हुनुहुन्छ, अनि उहाँहरूसँग मिलिवरी चासोकतङ्नाम जाने हो आज म। यताबाट आउँदा चाहिँ सदन रोडको बाटो। अनि यो चाहिँ हाम्रो पसल न्यू वर्षा सप्लायर्स बुढा सुब्बा चोकमा रहेको छ। अनि यताबाटको बाटो चाहिँ यो जाने बाटो, यताको बाटो चाहिँ पिण्डेश्वरी चोक। चाहिँ रेडी नै हुनुभएको छैन। नेत्र दिदीको घर चाहिँ यो माथिल्लो हो, बाटो मास्तिरको। अनि दिदी चाहिँ रेडी हुनुभएको छैन, म चाहिँ दोकानमा बसिराखेको छु। अनि यो चाहिँ हाम्रो दोकान, यो हाम्रो दोकानमा रहेको सामानहरू, यो रहेको छ ढोकाहरू। अनि यो चाहिँ भाँडा मस्काउने, यसको नाम के हो मलाई थाहा भएन, तर यो भाँडा मस्काउनेमा चाहिँ चपबोर्डलाई एकदम फ्री, चपबोर्ड फ्री रहेछ भाँडा मस्काउनेमा। छ हाम्रो दोकानमा पनि रेडिमेड ढोका, धारा, मुख धुनेलाई के भन्छ भाइहरूलाई? बेसन, बेसिन भन्नु आउँदैन हौ, म त दोकान पनि त्यति आउँदिनँ होइन। अनि मलाई दोकानको सामानको नामहरू पनि थाहा छैन, मलाई दाम पनि थाहा छैन। अनि यसलाई योलाई कम्बोट, अनि यो चिम्बी, अनि हामीहरूसँग पनि छ यहाँ कलर। हामी चाहिँ एभरेस्टको कलर चलाउँछौँ। अनि त्यसपछि यहाँ चाहिँ कलर बनाउने यो चाहिँ मेसिनहरू हो। यहाँ चाहिँ कलरहरू बनाउँछौँ होइन, म बनाउँदिनँ, मेरो यहाँ दोकानमा बस्छ छोरा, अनि मेरो बुढा, मेरो छोरा, मेरो छोरीले दोकान हेर्छ, चलाउँछ होइन। अनि यो चाहिँ पाइपहरू छ, यहाँ पाइपहरू छ। अनि हाम्रो यता पनि सामानहरू छ, चाबी लगाइराखेको छ कि खुल्लै छ हौ। अनि यो पनि हाम्रो सामानहरू हो, यो कार्टुनको पनि। अनि यहाँ पनि हाम्रो रङहरू छ, टन्न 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 रङहरू छ। हजुरहरूलाई घर रङ्गाउनु परेमा न्यू वर्षा सप्लायर्सलाई सम्झिनुहोस् र एभरेस्ट कलर लाउनुहोस्। हाम्रो सामानहरू है, हाम्रो चाहिँ रङको गोदामहरू, यो चाहिँ सबै रङहरू छ यहाँ। अनि ऊ पर डोरीहरू पनि रहेछ। यहाँ छ आधा सामानहरू, अनि आधा सामान चाहिँ माथिल्लोपट्टि नेत्र दिदीको घरको तल्लो तला, कति तिनवटा तला कि चारवटा तला, तिनवटा कोठा कि चारवटा कोठामा चाहिँ हाम्रै सामानहरू छ। त्यही भएर हजुरहरूलाई न्यू वर्षा सप्लायर्समा आउनुहोस्, आफ्नो घरमा चाहिने सामानहरू किनिदिनुहोस्। अब म चाहिँ एकछिन यहाँ दोकानमा बसेर भिडियो बनाउँछु, फोटो खिच्छु, त्यसपछि चासोकतङ्नाम जान्छु दिदी भान्जीहरूसँग। चासोकमा जानुलाई हामी रेडी। ए मजाले हुन्छ।
यो फ्रन्ट क्यामेराबाट हुँदैन? ए अँ ए ए ए अँ
यसरी चाहिँ किल्लर आउँदो रहेछ नि त भिडियो, किनभने पछाडि दुईवटा क्यामेरा अगाडि एउटा क्यामेरा हुन्छ अरे होइन।
अँ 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 अँ
अनि अगाडिबाट भन्दा पछाडिबाट खिचेको यसो ब्याक गरेको भिडियो चाहिँ सफा आउँछ क्या, किल्लर आउँछ।
सफा राम्रो खालके।
फोटो खिचिसक्यो? लु जाउँ, ऊ सफारी पनि रोकिसक्यौँ हामीले।
सफारी यहाँ रोकिरहेछ।
लु जाउँ दिदी, आउनु ल। लु जाऊँ है, जाऊँ चासोकमा। कता गयो हौ मेरो सल, जाडो भइसकेछ। दुईवटा सफारी चाहिन्छ होला है। यहाँ चासोक, यहाँ लिम्बूहरूको छ नि भवन, अँ चुम्लुङ भवन हौ त्यहाँ। किराँत याक्थुङ चुम्लुङ चासोकतङ्नाम। लु जाउँ न हौ, कति साह्रो ढिलो हौ। तपाईँलाई यहाँको पैसा कति लियो?
30 रुपियाँ गोटाले तपाईँलाई?
अँ त्यति नै लियो।
एउटै रहेछ नि त त्यो पनि।
म त छक्क परि गएँ कि त्यहाँदेखि यहाँ आएको नि है।
30 रुपियाँ गोटा। 30 रुपियाँ आज म यसले यसलाई
मसपले गर्दा बुढा सुब्बा चोकबाट अन्त यहाँ चुम्लुङ भवन आएको पनि 30 रुपियाँ गोटा। आज चाहिँ को को कलाकारहरू आउनुहुन्छ होला हौ है?
आज पनि कलाकार।
हो र, हामी मात्रै अगाडि अगाडि हिँडिदिएको, के साह्रो हौ। हामी पो पुरा एक्साइटेड। तलसम्म स्टोर रहेछ है दिदी, पहिला पनि थियो यो स्टोर तलसम्म? ए होइन, म त पहिला तल देखेको थिइनँ, यता भित्रै मात्रै थियो जस्तो लागेको थियो क्या। तर लाइन गएको रहेछ नि त। आउनु न।
घरमा फोटो र भिडियो बनाउनु अलिक अँध्यारो हुन्छ, अहिले त लाइन गइरहेछ कि अँध्यारो भइरहेछ। अब हामी चाहिँ याङबेङ तोङबा खाँदैछौँ चासोकमा आएर। हेलो, के हो लिम्बुनी त आम्मामा आफ्नै सुरमा छ हौ। टिकटक पनि कति बनाएको हौ आम्मामामामा। लु त खाइदिउँ तोङबा, मैले चाखिसकेको छु, मिठो छ, एकदम मिठो छ।
त्यस्तै गरी पोङ मिलन केन्द्र धरान 16, त्यस्तै गरी संस्थागत कार्तिक सोहेलबाट हुनुहुन्छ हुक्पा चम्बा कल्याण सङ्घ जिल्ला सुनसरी।
कस्तो राम्रो आउँछ तपाईँलाई।
त्यस्तै गरी किराँत चुम्लुङ केन्द्र सल्लाहकार चन्द्रमाया
खानु मिठो छ।
त्यस्तै गरी ठिकेला थेवाहाङ चुम्लुङ जिल्ला समिति अध्यक्ष मोहन ठिकेला, मोहन प्रसाद ठिकेला। त्यस्तै गरी धरान 11 सिलचोकबाट हुनुहुन्छ मेघलाल लिम्बू, उहाँ किराँत चुम्लुङ जिल्ला सल्लाहकार हुनुहुन्छ।
चुम्लुङ भवनमा आएको नि त तोङबा खानुलाई। चासोकमा खानुपर्ने यही नै हो।
त्यस्तै गरी धरान 6बाट हुनुहुन्छ राजकुमार तुम्बा।
होइन, फोटो र भिडियो खिचेर अगाएन हौ तिमीहरू। राम राम राम, थोरै खिचेन फोटो र भिडियो।
त्यस्तै गरी धरान 11
मासु सेलाइसकिसक्यो हेर त यहाँ
त्यस्तै गरी लखबहादुर लिम्बू होवाई कपुर 6 धरान 9बाट हुनुहुन्छ।
है। यो चाहिँ एङबेन हो।
त्यस्तै गरी धरान 10बाट हुनुहुन्छ डेसिलेन विकल। त्यस्तै गरी निमलाल लिम्बू जिल्ला सल्लाहकार किराँत चुम्लुङ धरान 11 सिलचोकबाट हुनुहुन्छ। त्यस्तै गरी धरान यस्तै गरी विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म किराँत चुम्लुङ सुनसरी जिल्ला सदस्य सिंहराज नेम्बाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न
भिडियोको लागि अरे नउठाउने।
चासोक तोङनाम।
चाहन्छु।
मलाई त भन्नु आउँदैन है, तपाईँ तिनजनाको निकालेको होइन?
अँ।
यो पाइपमा पो त टालिएको हौ।
ए बज्यूलाई पानी दिनु अरे त।
स्वयंसेविकाको भूमिकामा रहने चाहन्छु, उहाँ इटहरीबाट हुनुहुन्छ। त्यस्तै गरी बम्बिले फुलोङज्यूलाई पनि म आफ्नो सम्मान पत्र र पुरस्कार ग्रहणको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ धरान 5बाट, धरान 5 खैरेनीबाट हुनुहुन्छ। त्यस्तै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त म राजकुमार तुम्बा धरान 6 स्टेजमा आए आफ्नो सम्मान पत्र र पुरस्कार ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। र यस्तै गरी सम्मान पत्र ग्रहण शुभकामना मोहनज्यूलाई जोड्न चाहन्छु।
आयो फेरि हाम्रो विङ्स।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त यस याला धननाच कार्यक्रमका प्रमुख अतिथि किराँत चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष श्री मोहन कुमार खसङ चोखाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अघि 4 पिस, अहिले 6वटा कि 7वटा मागेको दिदी? अलिक खर्यो है। अँ, अघिको हेरिकन चाहिँ। अँ
यहाँ राखिदिनु न। सोल्टीको हेर्नु।
लो ए, खाम है खाम है अब।
आज यस कार्यक्रमको अध्यक्ष बनिराख्नुभएका
भुइँ छैन, टेबल सर्नु।
र सम्पूर्ण पहिचान झल्काउने धननाचहरू मैले 3
सेल्फी नै राम्रो हुन्छ होला त, हुँदैन?
यत्तिकै भिडियो कति राम्रो आउँछ।
दिन हेर्दाखेरि उहाँहरूलाई
हो र,
हामीलाई सेल्फी किन चाहियो होइन?
बेलुका घरमा
हामी यत्तिकै राम्रो आउँछ लु।
खाम न सेलरोटी, सेलरोटी भाँच्नु न।
गएर फिल्म आउँदाखेरि पनि उहाँहरूलाई यस धरानको चुम्लुङलाई माया गरेर उहाँहरू नाचि नै राख्नु भएको थियो र उहाँहरूले चाहिँ हामीले केही दिनु नसके पनि
हाम्रो पुरानो याद आयो हौ आज।
धेरै वर्ष पुरानोको याद।
एउटा सानो माया
अन्त कति याद आयो, त्यो फोटो मैले अस्ति निकालेको छु।
र तपाईँहरूलाई हामी कहिल्यै भुल्ने छैन।
7-8 वर्ष भयो है।
तपाईँहरू जस्तो
पुरानो फोटो निकालेको छु।
हिजो अस्ति जस्तै लाग्छ।
जो अगाडि हाम्रो पहिचानको आन्दोलनमा तपाईँहरू जस्तो नै हामीलाई चाहिन्छ।
मलाई कहाँबाट फेसबुकमा हालेको रहेछ नि त, अनि निकालेको मैले।
अहिले यो देशमा हाम्रो यो प्रदेश 1 को नामाकरणको विषयमा हामी पहिचानको लडाइँमै लडिराखेको छौँ।
हामी चाहिँ इन्जोय गरिराखेको छौँ चासोक तङनाङमा।
तथापि हामीले कति मान्छेहरू हामी घुमाइ फिरिसकेको छौँ।
के अरे जानी नजानिकन वेशभूषामा बसेर है।
यसले गर्दाखेरि यो किराँत याक्थुङ चुम्लुङ यो 3 दिनको कार्यक्रममा हेर्दाखेरि टाढा टाढाबाट आउनुभएका पाहुनाहरूले नै यो धन्ना पहिचानको धन्नाचहरू झल्काउनु भएको छ र यो किराँत।
अनि भइहाल्छ नि।
र याला धननाच कार्यक्रम वितरण कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमका सभाध्यक्ष श्री तीर्थ मान्देकाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालनका विनीत
दुईजना चाहिँ। भैसमको रोटी र मासुमा हामी चाहिँ पुरा
भयो के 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 भन्नु आउँदैन।
भर्खरै आउनुभयो मेरो श्रीमानज्यू। अनि उहाँ दाई पदम दाई, बाजे एकदम ठेकदार फेमस, अनि दाजु याङमेन यो मिठो छ नि होइन दाई? मिठो छ है। अँ यसको चाहिँ टेस्ट मिठो लाग्यो कि मलाई पनि। अँ
भुजा मागेर खानु पर्ला कि चिउरा?
छैन बुढा त्यस्तो केही पनि यहाँ।
चिउरा छ भाइ?
दिदीलाई पनि देखाइदिनु न, भेना र दिदी, दिदी र भेना।
भुजा छ? छैन। चिउरा
चट्टै परेको आम्मामामा के राम्रो देखेको हो, बेहुला बेहुली जस्तै हो। हो सुहाएछ, ड्रेस पनि मिलेछ होइन?
अँ मिलाएकै हो नि त नि, मिलाएकै हो नि त नि।
आम्मामामा मिली लगाइदिएको। आम्मामामा मेरो र बुढोको चाहिँ मिलेन छ हौ।
खै जानु तपाईँ बस्नु, जानु तपाईँ बस्नु, म गरिदिन्छु।
हाम्रो चाहिँ अलिक ड्रेस मिलेन नि।
त्यही पनि राम्रो देखेछ, ब्ल्याक रेड, ब्ल्याक रेड राम्रो देखेछ।
भएन हौ बुढो, ड्रेस मिलेन। अनि यस्तै कोट लाएर आउनु पर्थ्यो नि त तिमीले, चट्ट पारेर मिल्थ्यो।
कल्चर होइन त।
कल्चर नभए पनि ड्रेस लाउनु लुगा लाउनु पाइहाल्छ नि होइन दाइ?
अन्त नि जसको पनि लगाएको नि अन्त
यो भनेको नेपाली ढाका कपडा हो कि जसले लाउँदा नि हुन्छ हौ। आफ्नो देशको उत्पादन पो हो त।
भन्नु।
आफ्नो देशको उत्पादन जसले लाउँदा नि यहाँ जातभातको कुरा छैन होइन।
नेपाली कल्चर हो, नेपालको कल्चर हो होइन?
आफूलाई आफ्नो देशको उत्पादन आफ्नै देशमा रहन्छ पैसा, आफ्नै दिदीबहिनीलाई सहुलियत हुने हो के।
त्यही त हो त नि। यो लेदरको ज्याकेट चाहिँ विदेशी हो है, यो चाहिँ भएन यहाँ आज नेपाली संस्कृत यो महोत्सवमा भएन यो चाहिँ।
यो बङ्गाली देश ब्रान्ड हो।
यो ड्रेस चाहिँ यो हुनुपर्ने हो कि, यो ड्रेस हुनुपर्ने हो, अनि यस्तो हुनुपर्ने हो। भेना अँगालो मार्नु न, अँगालो मारिदिनु न हौ दिदीलाई। लु न, भेना होइन दिदीलाई हौ, तङमालाई होइन।
अङ्कल हात चाहिँ कताबाट लानुपर्छ हौ यसो गरेर।
वा लु दिपेश दाइ र प्रतिमा पनि दुईजना। दिपेश दाइ, दिपेश दाइ, दिपेश दाइ दिनु न अँगालो।
भयो अहिले त हाम्रो अहिले एकछिनमा गर्नुपर्छ।
वा हो त। ल।
यता अट्नुहुन्थ्यो होला सोल्टीको छेउमा।
तपाईहरू सबै सन्चै हुनुहुन्छ नि? Okay, thank you so much. एकदमै तपाईहरूलाई ह्याप्पी चासोकतङ्नाम भन्न चाहन्छु। चासोकतङ्नामको धेरै धेरै शुभकामना तपाईँ सम्पूर्णलाई। मेरो एउटा लिम्बू गीत छ, लिम्बू गीतबाट यहाँलाई मनोरञ्जन दिने कोसिस गर्नेछु। तर सुरुमा म लिम्बू गीत गाउन गइरहेको छु। तुतुग्याङ तुम्याङसे याक लागेन सुवाङसे, शब्द सङ्गीत आदरणीय यादव शेर्पा तुम्याङज्यूको छ। उहाँले तुतुग्याङ तुम्याङ ट्र्याक बजाएर साथ दिनुहोला। तपाईँ सम्पूर्णले ताली बजाएर साथ दिनु है त। Thank you, thank you so much.
निस्किँदा दिदीहरू। बिस्तारै बिस्तारै गीत सुन्दै निस्कौँ। कमला दिदी खोइ? खै? हराएर मान्छे बेपत्ता भइसक्नु भएको। अब जाने कि बस्ने? जाने कि बस्ने? तपाईँको भाइहरू सबै निस्किसक्यो है। तल बसेको म पनि सासेको। फेरि क्या यता यता स्टलहरू छ, मान्छे खाइरहेछ है। अप्ठ्यारो भयो जस्तो भयो। कस्तो अप्ठ्यारो हुन्छ नि त है, आफू चाहिँ अघि खाइसकिसक्यो नि। गीत सुनेर अगाडि अगाडि जानु नहुने रहेछ। हस् त। फेस्टिभल क्विन। ए, चासोकतङ्नाम पनि खाइयो। म त 2, 3, 4-5 साल भयो होला लगातार आइरहेको छु। 4-5 साल भयो लगातार आइरहेको छु।
बिचमा पछि चाहिँ आएँ म।
बाँचुन्जेल आइरहनुपर्छ। आफ्नो होस् कि अरूको होस्, पर्व मनाइरहनुपर्छ, होइन? सबै नेपालीको त हो नि, होइन? अब जात जाति भनेको त यसो खुसी लागिरहेछ, बाँचिएछ, आइरहेछ, मनाइरहेछ।
हेर्नु गएको क्या?
ए ल, अब हुन्छ दिदी, हुन्छ, म भिडियो बनाइदिन्छु। भान्जी कहाँ गएछ?
हेलो, हेलो। बिच छिर्दिउँ?
पछाडि पछाडि उभिएर, पछाडि पछाडि उभिएर के त्यत्तिकै बसेर हेरेको अरे, निन्द्रै लागिसक्यो। निस्केको।